नमस्कार साथीहरू, आज हामी बीबीएस फर्स्ट इयरको अकाउन्टको एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्टको सल्युसन गर्न गइरहेका छौँ र यो सल्युसन गर्नको लागि मैले एउटा क्वेसन लिएको छु 2081 को इयरबाट। र सबैभन्दा पहिले हामी क्वेसनलाई हेर्नेछौँ, क्वेसनको रिक्वायर्डलाई हेरौँ। सबैभन्दा पहिले हामीलाई सोधेको छ नेट प्रफिट आफ्टर ट्याक्स भनेर सोधेको छ। ल, क्वेसनको रिक्वायर्ड भन्दा माथि हामीलाई दिएको छ operating profit of the year भनेर, त्यहीँबाट हामी निकाल्न सुरु गर्नेछौँ है त। ल, अपरेटिङ प्रफिट भनेर दिएको छ मलाई, अपरेटिङ प्रफिट भनेर दिएको छ रुपिज 1 लाख। ल, operating profit of the year rupees 1 lakh भनेको छ, बिङ 10% अफ सेल्स, जुन चाहिँ सेल्सको कति पर्सेन्ट हो, 10% पनि हो भनेको छ। अब हामी यसमा लेस गर्छौँ, केलाई लेस गर्छौँ भन्दा इन्कम ट्याक्सलाई लेस गर्छौँ। इन्कम ट्याक्स चाहिँ कति पर्सेन्ट दिएको छ भन्दा 25% दिएको छ। 1 लाखको 25% भनेको चाहिँ हाम्रो 25,000 आउँछ। ल, माइनस गरिदिउँ, रुपिज 75,000 आयो र यो 75,000 भनेको ट्याक्स तिरिसकेपछिको नाफा, यसलाई भन्नुपर्छ हामीले नेट प्रफिट आफ्टर ट्याक्स। र क्वेसनको ए नम्बरको रिक्वायर्डमा हामीलाई यही सोधेको छ, नेट प्रफिट आफ्टर ट्याक्स। र बीमा सोधेको छ हामीलाई करेन्ट रेसियो। बीमा हामीलाई सोधेको छ करेन्ट रेसियो। अब करेन्ट रेसियोको फर्मुला लेख्नु पर्यो। करेन्ट रेसियोको फर्मुला के छ भन्दा current assets by current liabilities छ है त। Current assets by current liabilities छ। अब करेन्ट एसेट्स भनेर हामीलाई क्वेसनले डाइरेक्टली दिएको छैन, तर करेन्ट लाइबिलिटिज भनेर दिएको छ। करेन्ट लाइबिलिटिज दिएको छ मलाई 2 लाख रुपिज। अब करेन्ट एसेट्स नदिएको कारणले गर्दा अब मैले यहाँ थोरै वर्किङ नोट जस्तो गर्नु पर्यो। मलाई नेट वर्किङ क्यापिटल दिएको छ। अब यो वर्किङ क्यापिटल भनेको चाहिँ के हो भन्ने कुरा म यहाँ लेख्छु। वर्किङ क्यापिटल भनेको चाहिँ current assets minus current liabilities हो। Current assets minus current liabilities भनेर लेख्नु पर्यो। Current assets minus current liabilities भनेको चाहिँ मेरो वर्किङ क्यापिटल हो है त। ल, वर्किङ क्यापिटलको भ्यालु दिएको छ मलाई 3 लाख। वर्किङ क्यापिटल दिएको छ 3 लाख रुपिज, यहाँ 3 लाख लेख्नु पर्यो। अब करेन्ट एसेट्स मैले निकाल्नु पर्नेछ र करेन्ट लाइबिलिटिज मलाई दिएको छ, करेन्ट लाइबिलिटिज भनेर दिएको छ मलाई 2 लाख। ल, अब हामी यहाँ क्यालकुलेसन गर्छौँ। यो करेन्ट एसेट्स यतै रह्यो, यो माइनस 2 लाख यता आउँदा 2 लाख आउँदाखेरि यहाँ प्लस हुन्छ, 3 लाख र 2 लाख जोड्दा 5 लाख भयो। यस अर्थमा हाम्रो करेन्ट एसेट्स भनेको चाहिँ 5 लाख रुपिज भयो। करेन्ट एसेट्स भनेर लेख्नुपर्छ रुपिज 5 लाख। अब यो 5 लाखलाई हामी 2 लाखले डिभाइड गरौँ र यसको एन्सर आयो 2.5 र करेन्ट रेसियोको एन्सर हुन्छ is to 1मा, त्यसपछि 2.5 is to 1 भयो। अब सी नम्बरमा जाउँ। डेप्ट टु टोटल क्यापिटल रेसियो भनेर सोधेको छ। डेप्ट टु टोटल क्यापिटल रेसियो भनेर लेख्नु पर्यो। अब यसको फर्मुला के हुन्छ भन्दाखेरि डेप्ट भन्ने बित्तिकै माथिपट्टि हामीले लेख्नुपर्छ लङ टर्म डेप्ट भनेर, long term debts by capital employed. Total capital भनेको ठाउँमा अब हामीले लेख्नु पर्यो क्यापिटल इम्प्लोइड लेख्नु पर्यो र यसको एन्सर चाहिँ हाम्रो पर्सेन्टमा आउने भएकाले गर्दा इन्टु 100 पनि गर्नु पर्यो। अब लङ टर्म डेप्समा के पर्छ भन्ने कुरा म यहाँ लेख्छु। लङ टर्म डेप्समा चाहिँ हाम्रो डिभेन्चर होइन, ब्याङ्क लोन, लोन, बोन्डहरू पर्छ। अब हाम्रो क्वेसनमा के छ भन्दा डिभेन्चर दिएको रहेछ। ल, लङ टर्म डेप्समा चाहिँ हाम्रो डिभेन्चर्स पर्ने भयो र डिभेन्चरको भ्यालु दिएको छ मलाई रुपिज 3 लाख भनेर। त्यसो हुँदा लङ टर्म डेप्समा मैले आएर 3 लाख लेखेँ इन्टु 100। अब क्वेसनले मलाई क्यापिटल इम्प्लोइड भनेर डाइरेक्टली दिएको छ 10 लाख रुपिज भनेर। ल, यहाँ 10 लाख लेखेँ। अब यो क्यालकुलेसन गरौँ होइन। ल, हाम्रो एन्सर आयो 30% आयो। ल, त्यस पछाडि मलाई सोधेको छ डी नम्बरमा इन्भेन्टरी टर्नओभर रेसियो। डी नम्बरमा सोधेको छ इन्भेन्टरी टर्नओभर रेसियो भनेर सोधेको छ। इन्भेन्टरी टर्नओभर रेसियोको मेरो दुईटा फर्मुला छ, एउटा cost of goods sold by average inventory भने एउटा सेल्स बाई इन्भेन्टरी। अब कस्ट अफ गुड्स सोल्ड दिएको छैन र कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्ने अवस्था पनि क्वेसनमा छैन। त्यसो भए हामी सेकेन्ड फर्मुला एप्लाई गर्ने भयौँ, सेल्स बाई क्लोजिङ इन्भेन्टरी। ल, क्वेसनले हामीलाई इन्भेन्टरी अथवा क्लोजिङ इन्भेन्टरी अथवा स्टक भनेर दिन सक्छ होइन। ल, त्यो हामी हाल्छौँ। अब सेल्स कति हो भन्ने कुराको लागि क्वेसनले के भनेको छ भने operating profit of the year rupees 1 lakh. Operating profit चाहिँ 1 लाख रुपियाँ छ अरे।
Being 10% of sales, जुन चाहिँ सेल्सको 10% हो। अब कतिको 10% 1 लाख हुन्छ भन्दाखेरि 10 लाखको 10% 1 लाख हुन्छ, भनेपछि सेल्सको भ्यालु भयो 10 लाख। ल त्यसपछि मैले सेल्समा कति लेख्नु पर्यो त? 10 लाख लेख्नु पर्यो। र क्लोजिङ इन्भेन्टरी भनेको क्वेसनको टपमा भनेको छ net working capital rupees 3 lakh that represents rupees 1 lakh inventory value भनेको छ। त्यसपछि 1 लाख रुपिस यहाँ लेख्नु पर्यो। अब 10 लाखलाई 1 लाखले डिभाइड गर्दाखेरि 10 आयो। टर्नओभरको एन्सर चाहिँ टाइम्समा हुन्छ, टाइम्स लेख्नु पर्यो। ल त्यस पछाडि जाउँ अब हामी ई नम्बरमा। ई नम्बरमा सोधेको छ हामीलाई average receivable period, average receivable period भनेर सोधेको छ। एभरेज रिसिएबल पिरियड अथवा एभरेज कलेक्सन पिरियडको फर्मुला लेख्नु पर्यो। Days in a year by debtors turnover ratio अथवा रिसिएबल टर्नओभर रेसियो, जे लेखे पनि हुन्छ। मैले रिसिएबल टर्नओभर रेसियो भनेर लेखेँ। अब डेज इन अ इयर क्वेसनले भनिदिएको छ भने जे भनेको छ त्यही लेख्नु पर्यो। 260 days in a year भन्यो भने त्यही लेख्नु पर्यो होइन। 250 days in a year भन्यो भने त्यही लेख्नु पर्यो। तर भनेन भने 365 भनेको एकाउन्ट क्यालेन्डर इयर हो भने 360 भनेको चाहिँ हाम्रो एकाउन्टिङ इयर हो। अब मैले चाहिँ यहाँ क्यालेन्डर इयर नै राख्ने भएँ 365 भनेर। अब रिसिएबल हामीलाई दिएको छैन भने पछाडि अब रिसिएबल टर्नओभर मैले निकाल्नु पर्ने भयो। रिसिएबल टर्नओभर रेसियो निकाल्नको लागि मैले के गर्नु पर्यो भने यसको पनि फर्मुला लेख्नु पर्यो। यसको फर्मुला पनि दुईटा छ, एउटा क्रेडिट सेल्स बाई रिसिएबल अथवा डेप्टर्स भने अर्को भनेको चाहिँ सेल्स बाई क्लोजिङ रिसिएबल अथवा क्लोजिङ डेप्टर्स हो। अब यहाँनिर हामीसँग त्यस्तो एभरेज डेप्टर्स निकाल्ने अवस्था पनि छैन र क्रेडिट सेल्स पनि छैन, हाम्रो त खालि सेल्स मात्रै भनेको छ होइन। त्यसो हुँदा मैले यहाँ सेकेन्ड फर्मुला एप्लाई गरेँ, sales by account receivable, account receivable भनेर लेखेँ। अब सेल्स भनेको मलाई क्वेसनले दिएको छ 10 लाख रुपिस। अब एकाउन्ट रिसिएबल भनेको चाहिँ मलाई दिएको छ क्वेसनले 80,000 दिएको छ। ल यसलाई अब हामी क्यालकुलेसन गर्छौँ। 10 लाखलाई 80,000ले डिभाइड गर्दाखेरि हाम्रो आउँछ 12.5 आउँछ र यो 12.5 चाहिँ टर्नओभर भनेपछि टाइम्समा हुन्छ है त। अब यहाँनिर रिसिएबल टर्नओभर रेसियोमा पनि मैले 12.5 लेख्नु पर्यो। 365लाई 12.5ले डिभाइड गर्नु पर्यो। 365 डिभाइडेड बाई 12.5 गर्दाखेरि हाम्रो आयो 29.2 डेज आयो है त। ल 29.2, अब यसको एन्सर चाहिँ डेजमा आउँछ, त्यसैले 29.2 डेज भनेर मैले लेखेँ। ल यो भयो ई नम्बरको सल्युसन। अब एफ नम्बरमा सोधेको छ मलाई return on share holder equity भनेर सोधेको छ। ल ई नम्बरमा सोधेको छ मलाई return on share holder equity. Return on share holder इक्विटीको अब फर्मुलातिर लागौँ। Return on share holder equity F नम्बरमा return on share holder equity. अब यसको फर्मुला के हुन्छ भन्दाखेरि रिटर्न भन्ने बित्तिकै माथि एनपिएटी हुन्छ। यो हामीले अघिल्लो क्लास फर्मुलाको डिस्कस गर्दा पनि बुझेका छौँ। रिटर्न आएको फर्मुलामा माथि एनपिएटी लेख्ने भनेर है। डिभाइडेड बाई के हुने भयो त हाम्रो सेयर होल्डर्स इक्विटी हुने भयो, सेयर होल्डर्स इक्विटी। र यसको एन्सर चाहिँ पर्सेन्टमा हुने भएकाले गर्दा इन्टु 100 गर्नु पर्यो। एनपिएटी भनेर हामीले अघि सुरुकै ए नम्बरकै सल्युसनमा हामीले निकालिसकेका छौँ 75,000, त्यसैलाई लेख्नु पर्यो। अब सेयर होल्डर इक्विटी भनेको कति हो भन्ने कुराको लागि अब हामीले यहाँ क्वेसन हेर्नुपर्ने हुन्छ। हामीलाई क्वेसनले सेयर होल्डर इक्विटी भनेर दिएको छ कि छैन एकचोटि हेरौँ है त। नेट वर्किङ क्यापिटल भनेको छ होइन, करेन्ट लाइबिलिटिज भनेको छ, क्यापिटल इम्प्लोइड भनेको छ, अनि डिभेन्चर भनेको छ, अनि एकाउन्ट रिसिएबल, अपरेटिङ प्रफिट र इन्कम ट्याक्स भनेको छ। अब क्यापिटल इम्प्लोइड दिएको छ अनि डिभेन्चर पनि दिएको छ। अब क्यापिटल इम्प्लोइड भनेको के हो भन्ने कुरा बुझौँ है त। ल मैले यहाँ क्यापिटल इम्प्लोइडको सपोर्टबाट निकाल्ने भएँ। क्यापिटल इम्प्लोइड भनेको के हो भन्दाखेरि share holders equity plus long term debts हो। Share holders equity plus long term debt भनेको चाहिँ हाम्रो क्यापिटल इम्प्लोइड हो। अब क्वेसनले मलाई क्यापिटल इम्प्लोइड दिइसकेको छ, क्यापिटल इम्प्लोइड दिएको छ मलाई 10 लाख रुपिस भनेर दिएको छ।
अनि सेयर होल्डर इक्विटी चाहिँ कति दिएको छ भन्ने कुरामा यो चाहिँ मैले फाइन्ड आउट गर्नुपर्ने सेयर होल्डर्स इक्विटी चाहिँ। अनि लङ टर्म डेप्ट चाहिँ मैले अगाडि नै फाइन्ड आउट गरेको छु। लङ टर्म डेप्टमा हाम्रो क्वेसनमा डिभेन्चर मात्रै दिएको छ 3 लाख। ल अब त्यसो भए share holder equity find out भइसक्यो है त। सेयर होल्डर्स इक्विटी भनेको चाहिँ 10 लाखबाट 3 लाखलाई के गर्नु पर्यो, माइनस गर्नु पर्यो र यो आयो हाम्रो 7 लाख आयो। ल मैले यहाँनिर 7 लाख भनेर सेयर होल्डर इक्विटीमा राखेँ। अब 75,000लाई डिभाइड गर्नु पर्यो। 75,000लाई चाहिँ मैले डिभाइड गर्दैछु 7 लाखले है त। 7 लाखले डिभाइड गरेँ र मैले पर्सेन्टमा निकाल्नु पर्ने भएकाले गर्दा इन्टु 100 पनि गरेँ। 10.17% आयो। ल यसको एन्सर आयो 10.71% आयो। ल एफ नम्बरमा। अब जी नम्बरमा के सोधेको छ भन्दाखेरि नेट प्रफिट मार्जिन सोधेको छ। नेट प्रफिट मार्जिनको फर्मुला के हुन्छ भन्दाखेरि net profit by sales into 100, net profit by sales into 100 गर्नु पर्यो। अब नेट प्रफिटको बारेमा है त, नेट प्रफिटको बारेमा अघि हामीले ए नम्बरमा निकालेका छौँ नेट प्रफिट आफ्टर ट्याक्स, त्यो भनेकै नेट प्रफिट हो। त्यो आएको छ हाम्रो 75,000 आएको छ र सेल्स भनेको चाहिँ हाम्रो 10 लाख हो इन्टु 100। अब 75,000लाई चाहिँ हामीले 10 लाखले डिभाइड गर्नु पर्यो, 7.5 आयो र यो चाहिँ हाम्रो भयो पर्सेन्ट 7.5%। मैले आजको क्लासमा 2081 इयरको चाहिँ हाम्रो एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्टमा सोधेको क्वेसनको सल्युसन गरेको छु र नेक्स्ट क्लासमा फेरि म अर्को सल्युसन गर्नेछु हैन। भिडियो पुरा हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। यस्तै भिडियोजहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुपर्नेछ र यो भिडियो मन परेमा 1 लाइक गर्न नबिर्सिनु होला। Thanks for watching.